आज बिहान मात्रै यहाँ आएर हेर्दा यहाँका स्थानीयवासीले यो छ, यहाँ अहिले पनि फोन यहीँ छ, उहाँहरूले देख्नुभएको रहेछ, फोन यहाँनिर छ। र एउटा के शङ्का भयो भने हिजो यहाँ दुईटा बच्चाको लास देख्दै गर्दा भेट्दै गर्दा यहाँ त हजारौँ मान्छे आए र त्यहाँ भएको फोन कसरी देखेन होला त, त्यत्रो मान्छेले त कसै न कसैले त देख्नुपर्ने, तर त्यो फोन आज बिहान यहाँ हुँदाखेरि पक्कै पनि यी दुईटा बच्चाको आमा रातिको समयमा आफ्नो बच्चा हेर्न आउँदाखेरि चाहिँ त्यो फोन यहाँ फालेको हुन सक्ने पनि एक किसिमको शङ्का गरेका छन्। दर्शकवृन्द, यहाँ कसरी यो घटना हुन पुग्यो भन्ने विषयमा अहिलेसम्म यहाँका स्थानीयवासीलाई हामीले सोद्धाखेरि परिवारमा पनि त्यस्तो धेरै झैझगडा नभएको, पारिवारिक बेमेलको कुराहरू पनि त्यति नभएको र परिवार पनि राम्रोसँग उहाँको श्रीमानले पनि ड्राइभर काम गर्नुहुँदो रहेछ, आफ्नै गाडी छ भन्ने खालको कुरा पनि हामीलाई जानकारी गराउनु भयो र परिवार घरमा पनि वरतिर परतिर छिमेकीबाट चाहिँ खासै त्यति झगडाहरू नभएको भन्ने खालको कुराहरू पनि हामीलाई जानकारी आएको छ। र यी घटना चाहिँ हिजो करिब 4 बजेको समयमा यहाँका स्थानीयवासीले चाहिँ थाहा पाएका रहेछन् र त्यसपछि प्रहरीमा खबर गरेका रहेछन्।
कहाँ छ मोबाइल?
फोन उहाँ छ।
यहाँ त सबैको आँखा पुगेको थियो होला है भोलिपल्ट त। हो नि त, यहाँ यस्तो देखिहाल्छ नि, मान्छे त हेरिहाल्छ नि।
दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर आज हामी मोरङ जिल्लाको सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 7बाट तपाईँहरूमा साभार गरिरहेका छौँ, जहाँ चाहिँ आफ्नै आमाले दुईटा सानो सानो छोरी, 1 वर्ष र करिब 3 वर्षको सानो सानो छोरीलाई विष दिएर हत्या गरिसकेपछि आमा चाहिँ फरार भएकी छिन् भनेर चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराएका छन्। र आमा फरार हुँदै गर्दा आमाले पनि कतै सुसाइड पो गरिन् कि भनेर यहाँका स्थानीयवासी र प्रहरी प्रशासन अहिले सबैजना मासतिर जङ्गलतिर छान मारिरहेका छन्। र हिजो जहाँ घटना घटेको ठाउँ यहीँ हो र हामीलाई प्रत्यक्षदर्शीले जानकारी गराए अनुसार बच्चा यहाँनिर थियो, बच्चा यतापट्टि फर्केको थियो टाउको, र यहाँपट्टितिर चाहिँ एउटा विषादीको बट्टा थियो भनेर हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, हामी घटनास्थलमै छौँ र यहाँ जुन चाहिँ आफ्नै आमा अस्मिता कार्कीले विष सेवन गराई आफ्नो दुईटा छोरीहरूलाई हत्या गरेको हुन सक्ने एक किसिमको सबैले आशंका गरिरहेका छन् भने घटनास्थलमा विषादीको बट्टाहरू पनि भेटिएको छ, बच्चाहरूको चप्पल भेटियो भने आज फोन पनि भेटिएको छ। र यो घटना हुँदै गर्दाखेरि के आमाले नै विषादी सेवन गराई आफ्नो बच्चालाई हत्या गर्न सक्छिन् या सक्दिनन् र उनी पनि आफूले आफूलाई पनि सुसाइड गर्न खोजिन् या उहाँ किन फरार भइन् भन्ने विषयमा पनि हामी यहाँ बुझ्नको लागि अहिले हामी घटनास्थलमा आइपुगेका छौँ। र मसँग जोडिनु भएको छ पूर्व इन्सपेक्टर, के नाम पो हजुरको?
म गणेश बहादुर कार्की। हजुर
गणेश बहादुर कार्की जोडिनु भएको छ। नमस्कार छ हजुरलाई।
हजुर नमस्कार।
जस्तो यो घटना तपाईँ अब एज अ पूर्व इन्सपेक्टर भएको कारणले गर्दा हजुरलाई सोधेँ, यस्तो किसिमको घटनाहरू त हजुरले पनि धेरै अनुसन्धानहरू गर्नुभयो होला होइन?
हजुर
जस्तो यो घटनाले चाहिँ के हुन्छ भने यो घटना कसरी हुन पुग्यो होला र उनको आमाले यदि बच्चा पनि मारेर आफू पनि मर्नु थियो भने किन फरार भइन् होइन? फरार त नहुनु पर्ने हो।
नहुनु पर्ने।
हजुरको विचारमा चाहिँ कस्तो लाग्छ? अब तपाईँ यसलाई यस्तो अनुसन्धान त धेरै गर्नुभयो।
मलाई यसले म के भन्छु भने यो घटनास्थलमा म समयमा आइपुगिनँ, मलाई थाहा भएन।
हजुर हजुर हजुर
मैले ठ्याक्कै यसलाई यो खबर पाएको कति बजे भन्नुहुन्छ भने मैले 5:30 बजे।
हजुर
मेरो एउटा व्यवसाय छ, त्यो व्यवसाय गर्दाखेरि मैले 5 बजे थाहा पाएँ, के त हाम्रो एरियामा त्यस्तो घटना घट्यो भने आइयो।
हजुर
आउँदाखेरि यहाँबाट लास उठाइसकेको थियो, कोही थिएन यहाँनिर।
हजुर हजुर
अब यसलाई म दुई किसिमले हेर्छु।
हजुर
कस्तो दुई किसिमले भनेदेखि त्यो महिला यहाँ आएको, त्यो अस्मिता कार्की यहाँ आएको भन्ने कुरो 6 महिना मात्रै भएको छ अरे बसेको। उहाँको श्रीमान यतै गाडी चलाउनुहुन्छ अरे, त्यो देखेको छैन, म चिन्दिनँ।
हजुर हजुर।
र अर्को कुरो के छ त्यसमा भनेदेखि त्यो महिलाले के यदि मरेको छ भने त्यो बच्चालाई, दुईवटा बच्चालाई सेवन गरेर आफ्नो कपडा के अरे भनौँ दबाई सेवन गराएर अनि आफ्नो कपडा त्यो माथिको सेन्डो के भन्छ त्यसलाई ओढाएर सिरान लगाएर सिरानमा मुख छोपेर राम्रोसँगले व्यवस्थित तरिकाले राखेर त्यस्तो गरेर अनि दिदी चाहिँले बुइनीलाई अँगालो मारेर त्यसरी राखेको अवस्था छ।
त्यो बच्चा त यसो अँगालो पनि मारेको जस्तो होइन?
एक किसिमले माया गरेको अवस्था देखिन्छ त्यहाँ हेर्दाखेरि, हाम्रो अनुसन्धानमा त्यो देखिन्छ।
हजुर हजुर हजुर
र अर्को कुरो के छ भने यो महिला यदि मरेको छ भने यो एरियामा मरेको छ, यदि मरेको छैन त्यो आइमाई कसैले बाहिर देखेको छ भने त्यो आइमाई जिउँदो छ। म यति भन्छु, तर अर्को कुरो के छ भने कुनैले त्यसलाई लोभ लालच अनेक देखाएर त्यो बच्चाको हत्या गरेको हुन सक्नुपर्छ। अब योभन्दा पहाडमा के छ, कसो छ, कस्तो थियो, मलाई त्यो केही कुरो थाहा छैन। तर यो बच्चा मार्नुमा उसको पूर्ण सितिमिति यो बच्चा मार्न सक्दै सक्दैन र मार्नु पर्दाखेरि यसको कुनै अर्को मान्छे छ, अर्को मान्छे बेगर यो बच्चा मार्न सकिँदैन। अर्को मान्छे भन्न गयो अर्को मान्छेले मारेको भने त्यो सेवन गराउने मान्छे, जुन हत्या गराउने यसो गर भनेर गराउने मान्छे चाहिँ पक्का नै हुनुपर्छ भन्ने मलाई चाहिँ विश्वास, आत्मविश्वास लाग्छ।
जस्तो सुन्नुहोस् न हजुर, पूर्व इन्सपेक्टर के नाम मैले फेरि बिर्सेँ, गणेश बहादुर कार्की होइन, हामीसँग जोडिनु भएको छ र उहाँले यस्ता किसिमको सायद घटनाहरू धेरै अनुसन्धान पनि गरिसकेको कारणले गर्दाखेरि म उहाँसँग पनि जोडिएको कारण पनि यो हो।
मेरो गणेश बहादुर कार्की।
जस्तो अहिले बिहान फोन भेटियो यहाँनिर होइन, अब हिजो त धेरै चाहिँ यहाँनिर मान्छेहरूको उपस्थिति थियो, त्यतिखेर चाहिँ यो फोन देखिएन भन्ने खालको कुराहरू पनि आएको थियो।
अनि हिजो त म आउँदै आइनँ यो ठाउँमा, यो ठाउँमा आइपुगिनँ।
हजुर, एज यो फोन भेटिनुको कारण चाहिँ
यो फोन मलाई के लाग्छ भने अब हिजो मोटामोटी मान्छेको के मुड के भयो भने मान्छेतिर मात्रै ध्यान भयो, मान्छेतिर मात्रै ध्यान भयो।
चाप त हजुर
त्यो मसिनो त्यो उसमा हुन त प्रहरीले पनि अनुसन्धान गरेकै हो, नगरेको होइन, तर सानो कुराले पनि छल्न सक्छ, सानो कुराले पनि भुल्न सकेको हुन्छ, नदेखेको हुनसक्छ। र अहिले अब कुनै चेलीले एउटाले भेट्नुभयो त्यो, र अर्को कुरो के हुन्छ भनेदेखि त्यो मान्छेले त्यो मेरो बच्चाहरू उठाए कि उठाएनन् भनेर फेरि आएर पनि त्यसले राख्न सकेको हुन्छ त्यो मोबाइल, त्यसरी पनि चेक गरेको पनि हुनसक्छ। अनि मोबाइल चाहिँ त्यहाँ रहेछ है भनेर पनि, किनभने अब मोबाइलले त त्यो मोबाइलमा चेक गरेर उहाँबाट चाहिँ टेलिकमबाट सबै ऊ हुन्छ भनेर मोबाइल त्यहाँ राखेको पनि हुनसक्छ, मलाई त्यो लाग्छ। र महिला मऱ्यो भने यही एरियामा छ, मरेन भनेदेखि यहाँबाट बाहिर निक्लेको भने कुनै न कुनै व्यक्तिसँग हुनुपर्छ। यसको एक्लै चाहिँ
भनेपछि
मतलब कुनै न कुनैको रोबरमा हुनसक्छ भन्नु
होइन, एक्लै त हुँदै होइन।
कसैको रबरमा
खोज्नुभएको तपाईँले?
हजुर,
कुनै न कुनैको रोबरमा छ भन्नु।
कुनैले कुनैले यसलाई संरक्षण अथवा आश्वासन दिएको हुनुपर्छ, हुनुपर्छ होइन, हुनैपर्छ।
यदि उनको नियत चाहिँ बच्चा मारेर आफू पनि मर्छु भन्ने नियत भइदिएको भए त्यति टाढो जान सक्दैनथिन्, यतै उतै कहीँ भेटिन्थ्यो भन्ने तपाईँ
यदि विष खाएको थियो भने, विष खाएको भने यही एरियामा छ, यही एरियामा हामी खोज्दैछौँ, खोज्ने कार्य जारी छ। प्रहरी प्रशासन जङ्गल घुमेर आयौँ, म पनि गएको हो, जङ्गल घुमेर आइयो, यति समय भइसक्यो, अब यहाँ भेटिएन जङ्गलमा। जब त्यो नौलो मान्छे जङ्गलमा हामी हराउँछौँ भने त्यो हामी त्यहाँ जङ्गलमा गएको छैन, त्यति सजिलो रुख पनि छैन झुन्डिएर मर्नलाई, हामी हेऱ्यौँ त्यहाँ छैन। यदि एरियामा अब विष खाएको हो भने के हुन्छ भने चिसो खोज्छ, चिसो खोज्दाखेरि यही घारीभित्र कतै कि पानीमा डुबेको हुनुपर्छ, पानी पनि अब पानी छ बगिरहेको छ, यहाँ तलतिर खोल्साहरू छन्, अब भनौँ न दहहरू छन्, हामी खोज्छौँ त्यहाँ, खोज्ने कार्य जारी नै छ। तर जहाँसम्म लाग्छ यो आइमे मलाई चाहिँ जिम्दै छ जस्तो लाग्छ। कुनैले यसलाई आश्वासन दिएर, कुनैले प्रब्लममा फसाएर यो कुनै न एउटा व्यक्तिसँग चाहिँ छ यो आइमे।
तपाईँलाई चाहिँ
ल,
यो घटना घट्नुमा चाहिँ उनको परिवारको अब पारिवारिक बेमेलको कुरा पनि त आयो नि त होइन, मेल कस्तो के हो भन्ने कुरा।
त्यो विषयमा चाहिँ सर मलाई यो विषयमा चाहिँ थाहा भएन, किनभने नजानेको कुरो बोल्नलाई राम्रो हुँदैन।
अनि यसो अलिकति अनुसन्धान बुझ्दाखेरि कतै त्यता पनि पो भेटिन्छ।
अब भित्र घरायसी उनीहरूको के थियो त्यो भन्न सक्दिनँ, नयाँ मान्छेहरू छन्, मलाई थाहा भएन। म त बसेको भयो यहाँ 25-26 वर्षै भइसक्यो, तर म इटारी मेरो घर छ, म इटारी बस्छु, यहाँ चाहिँ गाईबस्तु भएको कारणले म यहाँ बस्छु।
हजुर, ए हजुरको कार्यकाल चाहिँ कता थियो?
मेरो भनौँ कार्यकाल भन्नाले सर्भिसमा हुँदा, सर्भिसमा म बर्दिवास थिएँ।
अन्तिम हजुर सर्भिसमा हुँदा ए बर्दिवासमा, त्यहाँबाट रिटायर हुनुभयो?
हजुर, पहिला नेपाल प्रहरीमा मैले समथिङ कति 11 कहाँ 18 19 वर्ष कति समथिङ यस्तै खाएँ, त्यसपछि सशस्त्रबाट रिटायर भएको म।
ए सशस्त्रबाट रिटायर हुनुभयो।
हजुर, 25 सशस्त्र रिटायर भएको। मैले यस्तो अनुसन्धान गरि नै रहेको छु र अस्ति एउटा योभन्दा पोहोर एउटा बच्चा त्यहाँ पनि, त्यसमा पनि मैले नै सक्रिय गरेर यहाँहरू हुनुहुन्छ, त्यो बच्चा यस्तो यो चाहिँ ट्यापे मन्दिरको काम हो, यो 17-18 महिनाको बच्चालाई कसैले पनि अलिकति विवेक भएको मान्छेले चाहिँ यो काम गर्न सक्दैन, मनमा कल्पना पनि आउँदैन भनेर मैले भनेको थिएँ। र जस्तो भनेको हजुर यहीँ गछियाको घटना हो।
हजुर, अन्तिममा त्यही भयो। हजुर,
त्यो बच्चालाई अनि मैले भने यो 2-3 ठाउँ चेक गर्नुहोस्, सरहरूलाई पनि भने, म सैसाबहरूलाई पनि भने। त्यहाँपछि तपाईँ यहाँ हामीहरू राम्रो मान्छेलाई यताउता नगर्नुहोस्, त्यो एउटा घरको मान्छेलाई समातिएको थियो, त्यो घरको मान्छे निर्दोष छ, तर यो ट्यापे मुन्द्रीले काम गरेको हो, यिनलाई चाहिँ समात्नु, च्याप च्याप समात्नु, लगेर लाँदै टुङ्गामा राखेर त्यसलाई चाहिँ केरकार गरेपछि आफै निक्लिन्छ भने नभन्दै निक्लिँदा गयो।
निस्किएको भनेपछि तपाईँको यो घटना हुनुमा पनि उनको आमा चाहिँ कतै जिउँदै छन् कि भन्ने तपाईँलाई एक किसिमको एकदम आशंका लागिरहेको छ होइन?
मलाई एकदम एकदम आशंका छ भने नि, म यदि मरेको छ भने यो एरियामा छ, यहाँबाट चाहिँ भनौँ 1 किलो 2 किलोमिटर गएर चाहिँ त्यो हामी मर्न सक्दैन, दबाई सेवन गरेर मर्दैन।
हजुर हजुर,
किन बच्चालाई यति व्यवस्थित तरिकाले यहाँ राखेर 5-5 रुपियाँ पैसा हातमा राखिदिएर आफ्नो लागेको कपडा ओढाइदिएर सिरानी मिलाइदिएर दिदीको हात बुइनलाई अँगालो मारेर त्यो हुनसक्छ? त्यो कदापि हुन सक्दैन।
अनि सुन्नु न, विष खाँदा त कति तडपिन्छ होला नि त बच्चाहरू होइन?
त्यो कदापि हुन सक्दैन होइन?
हजुर,
विष खाँदा त तडपिन्छ नि त मान्छे पोलेर
ठिकै छ।
तडपिन्छ।
होइन? कस्तो भयो होला है
हामीसँग
तर यही ठाउँमा विष खाएको
त्यो बच्चा?
जोडिनु भएको थियो इन्सपेक्टर के का उमे
होइन, बच्चा मरिसकेपछि ल्याएर यहाँ राखेको।
ए अन्त्य ठाउँ मारेर भन्ने तपाईँको कुरा।
यहाँ किनभने बच्चा त विष खाएपछि त बच्चा त छटपटिन्छ नि।
अँ त्यही त।
यहाँ त मारेको केही पनि देखिँदैन, यो यही हो घटना, त्यही हो।
अँ
अब मारेको पनि छैन, केही पनि छैन। अब त यो धेरै मान्छे भएर अलि मारियो, त्यो बच्चा विष अन्धै खुवाइयो, बच्चा मरियो।
हजुर हजुर। खुवाइयो, मारियो अनि यहाँ ल्याइयो।
तर होइन, विषको विषादीको त बट्टा पनि भेटिएको थियो नि त।
बाबा बच्चा त त्यहाँ यहीँ खाएको रहेछ भनेर त्यो त एउटा मान्छेले देखुन् यो सेवन गरेर मरेको रहेछ भन्ने बनाएको नि।
होइन, तपाईँले भन्नु।
त्यो त नाटकै जस्तो भयो नि, बट्टा त्यहाँ राखिदिएपछि त के खाएर मर त बच्चा भनेपछि औषधि त त्यहाँ राखिदिएको छ, मेटासिल खाएको रहेछ, मेटासिलको तर मैले देखिनँ है, त्यो बट्टा पनि देखेको छैन मैले।
हजुर।
जस्तो घटनाको प्रकृतिले तपाईँले त्यो बुझिनुहुन्छ होइन?
त्यही यी अब यी प्रत्यक्ष छ नि त, यो त यो प्रत्यक्ष छ।
हजुर हजुर।
त्यस्तो सिरानी हालेर सबै मिलाइदिएर बुइनलाई अँगालो मारेर त्यसो गरेर चाहिँ त्यो काहीँ हुनसक्छ?
मारेर
मान्छेले नमिलाइदिकन त्यो मिल्छ?
एउटा आमाले त्यसो गर्न सक्ला त, मार्न सक्ला त?
दर्शकवृन्द, हामीसँग अहिलेसम्म जोडिनु भएको थियो पूर्व इन्सपेक्टर गणेश कार्की होइन हजुरको नाम?
अब त्यो के हो त भन्नुहुन्छ भने उसलाई माया पनि लाग्यो होला, आफ्नो छोरीलाई माया लाग्छ नै लाग्छ।
गणेश कार्की जोडिनु भएको थियो र उहाँले भनेअनुसार तपाईँलाई के कस्तो लाग्छ र हजुर
उहाँले त्यो सबै कुरो गर्दाखेरि मलाई चाहिँ हो जस्तो लाग्छ।
तपाईँलाई चाहिँ त्यही लाग्छ?
जस परपुरुषसँग केही नाजायज सम्बन्ध थियो कि र बच्चाको कारणले पो केही भएको हो कि भन्ने तपाईँलाई?
मलाई आशंका चाहिँ छ, मलाई आशंका कुनै न कुनै व्यक्तिले यदि भने नि उसले हत्या आफ्नो चाहिँ ज्यान त्याग्ने हो भने यति टाढा संसार गएर चाहिँ त्यो मर्दैन कि। उसले विषय सेवन गर्नु छ भने त बच्चा त यहाँ मरिसक्यो, बच्चा त मारिसक्यो दुईवटा बच्चा भने उसलाई त्यो आफ्नो जिउको त कुनै ऊ भएन नि, भ्यालु भएन नि त।
भन्नुको मतलब यो पराई पुरुषसँग लागेर आफ्नो बच्चालाई मार्न पनि पछि परेन,
शङ्का लाग्यो भन्न नि म सक्दिनँ, त्यसलाई घरायसी आन्तरिक कुरो के छ त्यो बुझ्न सक्दिनँ, म भन्न सक्दिनँ। अब यो पहाडबाट भर्खर आएको यो हाम्रो गुरुजी जुन भनौँ उहाँको चिनेको छैन, अस्मिताको श्रीमान अब गाडी चलाउनुहुन्छ अरे, अब धेरै वर्ष भयो यता बसेको, अब त्यसमा विभिन्न तत्त्वहरू हुन सक्छन्, त्यसलाई त अनुसन्धानको उस बाटोमा छ, त्यो अनुसन्धान हुँदै जान्छ, पछि आफै खुल्छ त्यो कुराहरू।
बाटोमै रह्यो।
हस्, समय दिनुभयो, धन्यवाद छ।
तर घटनाको विवरण हेर्दाखेरि चाहिँ तपाईँलाई।